दर्शकवृन्द नमस्ते, निर्मला नेपाली युट्युब च्यानलमा भने कान्छी सिरियल भाग 259 आइसकेको छ। 259 भागमा भने निकै राम्रो एपिसोड रहेको छ। 259 एपिसोड भने अहिले सागर एकान्त ठाउँमा गएर टोलाइरहेका थिए अनि उनकी आमाले देख्छिन् र भन्छिन्, यही बेला गएर सागरलाई केही कुरा सम्झाउनु पर्छ भन्दै गएर सागर एकसोरे तोलाएर बसिरहेको बेलामा उनले काँधमा लगेर हात राख्छिन्। अनि सागरले हेरेर फेरि तपाईँ यहाँ किन आउनुभयो भन्छन्। अनि उनले भन्छन्, छोरा तिमीले के भनेको आफ्नी आमालाई भन्दै भन्छन्, तपाईँले आमा भन्ने शब्द पनि राख्नु भएन, तपाईँले यति ठुलो गल्ती गर्नुभयो भन्दै भन्छन्। अनि आमाले भन्छन्, म त्यति बेला मलाई थाहै थिएन म के गर्दैछु भन्ने मलाई थाहा थिएन, म सब के गरिरहेको भन्ने मलाई थाहा थिएन, मलाई माफ गरिदेऊ छोरा एकचोटिका लागि भन्दै भनिरहेकी थिइन्। अनि उनले भन्छन् कि तपाईँलाई माफ गरिदिनु जस्तो हुनुहुन्न आमा, तपाईँलाई एक फेर माफ गरिदिएर भएको होइन, तपाईँलाई अहिले पनि फेरि माफ गरिदिनु, अर्को फेर अझै ठुलो गम्भीर गल्ती गर्न सक्नुहुन्छ, त्यसैले तपाईँ मेरो वरिपरि नबस्नु, तपाईँलाई गाउँमा बस्न मन छ भने मैले मेरो श्रीमती र छोरीलाई मैले सहरमा लगेर राख्छु, तपाईँलाई सहरमा बस्न मन छ भने मैले तपाईँलाई सहरमै राख्छु कोठा खोजेर भनिसकेपछि उनी छोरा तिमीहरूले त्यस्तो भन्छौ, मलाई सन्तोषले नि त्यही भन्छ, तिमीले नि त्यही भन्छौ, मैले के गरौँ भन्दै भनिरहेकी छिन्। अनि अब उनले के गर्छिन् होला त। अनि उता भने सन्तोषको गर्लफ्रेन्डको आमा बिरामी भइरहेकी छिन्। अनि विदेशतिर उपचार गर्नका लागि भने लैजानु पर्ने रहेको छ। त्यसैले गर्दा सन्तोष छिट्टै भेट्न जाने भन्ने कुराको निर्णय भइरहेको छ। भाउजूसँग निर्णय भइसक्यो। अब त्यसपछि अब सन्तोषले अब दाइसँग मात्र निर्णय गर्नु छ। अनि त्यसपछि सन्तोष जान्छन् या जाँदैन कमेन्ट बक्समा लेखिदिनु होला।